सामाजिक सञ्जाल हेरेर बस्नुहुने सम्पूर्ण सिन्कोनावासीलाई हार्दिक गोर्खे अभिनन्दन चढाउँदै आज हामी रम्बी बीच कमान विभाग अन्तर्गत व्यवस्थापिका रम्बी विभाग सिन्कोना विभागलाई हामीले एउटा रम्बी शाखाको जुन ट्रेड युनियन, लेबर युनियन हाम्रो गठन भएको थियो, उहाँहरूसँग परिचय आदान प्रदान सँगसँगै हाम्रो पार्टी युथ बसेर हामी एउटा आदान प्रदान गऱ्यौँ। त्यसमा हाम्रो एकदमै औपचारिक रूपमा हाम्रो एउटा यस विभागीयमा भएको जति पनि लेबरहरूको, श्रमिकहरूको जति पनि पाउनुपर्ने हक अधिकार विषयमा हामी एउटा औपचारिक रूपमा हामी बातचित गऱ्यौँ। त्यसपछि त हामीले यस विभागमा रहेको धेरैवटा असुविधाहरूलाई लिएर हामीले एउटा आदान प्रदान गरे पश्चात आज हामीले उहाँसँग लगभग 30-40 मिनटको एउटा वार्तालाप गरेपछि धेरैवटा कुरोमा हामीले जान्नमा आयौँ यस विभागमा के कसो भइरहेको थियो। त्यस विषयमा रम्बी बीच कमान शाखा हाम्रो अध्यक्ष राजवीर अङ्कल हुनुहुन्थ्यो बडा, हाम्रो जेनरल सेक्रेटरी उदय गेवाज्यू र सिनियर सिटिजनहरू पनि हामी माझमा हुनुहुन्थ्यो। र यस विभागमा अब के कस्तो प्रकारले भए श्रमिकहरूको हितमा हामीले कुरा राख्यौँ भन्दाखेरि आज यस विषयको लागि रम्बी बीच कमान शाखा लेबर युनियनका स्पोक्सपर्सन निर्मल छेत्रीज्यूलाई नै आफ्नो यहाँ कुरा राखिदिने, श्रमिकको अघि कुरा राखिदिने म अनुरोध गर्दछु।
धन्यवाद। र आज जुन यहाँ हाम्रो रम्बी डिभिजनको व्यवस्थापकसँग हामी बसेको थियौँ, त्यसमा हामीले बुझ्नमा पायौँ कि कतिवटा कार्यहरू चाहिँ हाम्रा सरकारी लेबरको हितमा हुनुपर्ने कुराहरूलाई चाहिँ यहाँ हाम्रो म्यामको अर्डर बिना नै कतिवटा कामहरू भएको हामीले जान्नमा आयो र यसको हामी घोर भर्त्सना गर्दछौँ, यसको हामी घोर घोर खण्डन गर्दछौँ। किनभनेदेखि म्यामले कुनै पनि अर्डर अहिलेसम्म हाम्रो ज्ञानमान महोदय समक्ष नदिएको जानकारी हामीले पायौँ र उहाँकै सबै उहाँकै व्यक्तिगत हिसाबले नै काम भएको जस्तो हामीले बुझ्नमा आयो। यो हामी दुःखको कुरा हो, यसमा हामी भर भर्त्सना गर्दछौँ। किनभनेदेखि सिन्कोना बगानमा रहेको जति पनि लेबर युनियनले आज बसेको बैठकमा बुझ्नु पाउँदाखेरि हामी वञ्चित रहेको कुरोहरूलाई खोज्दाखेरि कुनै कुरोको म्यामबाट अर्डर भएको कुरोहरू हामीले सुन्नमा पाइएन र यसले गर्दा हामी दुःखित छौँ। गोर्खा जनमुक्ति मोर्चा युनियन लगायत युवा मोर्चा हामी सबै दुःखित छौँ। आउँदो दिनहरूमा यस्तो कार्यक्रमहरू नहोस् र म्यामहरूसँगै बसेर कतिवटा कुरोहरू भयो भने अझै राम्रो हुनेछ होला भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।